अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइन हजुरको रेडियो .org.np साथै रेडियो मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। हरेक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध आजदेखि सुरु। आज अन्तर्राष्ट्रिय शान्ति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। काङ्ग्रेसको महाधिवेशन प्रक्रिया अन्तर्गत अझै 13 जिल्लामा वडा अधिवेशन अन्यल। बालिकालाई बाल यौन दुरुपयोग गरेको आरोपमा रामेछाप दिमी पोखरीका एक युवक पक्राउ। काठमाडौँको नयाँ बस्तीमा ढलले बगाउँदा एक महिला बेपत्ता। बागलुङमा चट्याङ लागेर एकजनाको मृत्यु। युरोपमा मादक पदार्थको कर दोब्बर पार्न विश्व स्वास्थ्य संगठनको सुझाव र एएफसी महिला एसियन कप 2022 छनौट अन्तर्गत दोस्रो खेलमा नेपालले आज हङकङसँग खेल्दै। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो, यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। हरेक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध आजदेखि सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सीतादान र पिण्डदान गरिने भएकोले यो पक्षलाई पितृपक्ष एवं सोह्र श्राद्ध समेत भन्ने गरिएको छ। चाडपर्व तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनुको साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। सोह्र श्राद्धमा काठमाडौँ उपत्यकाको गोकर्णेश्वर, उत्तर गया, नुवाकोट र रसुवाको सङ्गमस्थल, बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलहरूमा पनि पितृप्रति श्रद्धाका साथ श्राद्ध गर्नेहरूको भिड लाग्ने गर्छ। यस वर्ष पनि नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस संक्रमणबाट बच्न स्वास्थ्य मापदण्ड अपनाएर कर्म गर्न आग्रह गरिएको छ।
दशैं मनाउनु अघि पितृलाई तृप्ति गर्ने परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको मान्यता छ। सोह्र श्राद्धको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् दशैं सुरु हुन्छ। आज अन्तर्राष्ट्रिय शान्ति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1981मा संयुक्त राष्ट्रसङ्घ महासभा सुरु भएको दिन पारेर राष्ट्रसङ्घद्वारा प्रस्ताव पारित गरी राष्ट्रसङ्घ महासभा सुरु हुने सेप्टेम्बर महिनाको तेस्रो मंगलबारको दिन शान्ति दिवस मनाउने निर्णय अनुरूप सन् 1982को सेप्टेम्बरमा पहिलो शान्ति दिवस मनाइएको थियो। सन् 2002मा भएको संयुक्त राष्ट्रसङ्घ महासभाले सेप्टेम्बर 21लाई स्थायी रूपमा अन्तर्राष्ट्रिय शान्ति दिवस घोषणा गरेको थियो। आणविक अस्त्रको विकास, परीक्षण, उत्पादन, निर्माण, भण्डारण आदिलाई निषेध गरेको आणविक हतियार निषेध सन्धि सन् 2021 जनवरी 22 तारिकदेखि लागू भइसकेको छ। 86 राष्ट्रले हस्ताक्षर गरिसकेको र 55 राष्ट्रद्वारा अनुमोदित यो महासन्धिमा नेपालले 20 सेप्टेम्बर 2017मै हस्ताक्षर गरे पनि अझैसम्म अनुमोदन गरेको छैन। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटी बैठक आज बस्दैछ। पार्टीको विधान, सरकारमा जाने तयारी लगायतका बारेमा छलफल गर्न केन्द्रीय कमिटी बैठक दिउँसो 2 बजे बुद्धनगर स्थित एक पार्टी प्यालेसमा बोलाइएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकले पार्टी विधानका साथै संगठन सम्बन्धी विभिन्न प्रतिवेदन तयार पार्ने बारेमा छलफल तथा निर्णय लिनेछ। पार्टी सरकारमा जाने बारेमा पनि अध्यक्ष माधव कुमार नेपालले बैठकमा जानकारी गराउनुहुनेछ। बैठकको कार्यसूचीमा पार्टीको जिल्ला इन्चार्ज तोक्ने, प्रदेश कमिटी अनुमोदन गर्ने लगायत विषय पनि रहेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया अन्तर्गत 13 जिल्लामा वडा अधिवेशन अन्यल भएको छ। क्रियाशील सदस्यता विवाद टुङ्गो नलाग्दा 13 जिल्लाको अधिवेशन अनिश्चित बनेको छ। विवाद रहेका जिल्लामा कार्यदलले निरन्तर छलफल गरिरहेको र एक दुई दिनमै टुङ्गो पुग्ने कांग्रेस केन्द्रीय कार्यालयले जानकारी दिएको छ। आज विभिन्न 7वटा जिल्लामा वडा अधिवेशन हुँदैछ। केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव यादवका अनुसार काठमाडौँ, काभ्रे, मोरङ, बर्दिया, सिन्धुपाल्चोक, कपिलवस्तु र बाजुरामा वडा अधिवेशन हुन लागेको हो। प्रदेश 2 का 8वटा जिल्ला सुर्खेत, डोल्पा, रसुवा, रूपन्देही र कैलाली गरी 13 जिल्लाको क्रियाशील सदस्यतामा विवाद छ। तीमध्ये धनुषा, कैलाली र डोल्पामा विवाद समाधान भइसकेको र अन्तिम टुङ्गोपछि निर्वाचन समितिलाई जानकारी गराउने प्रयास पार्टी कार्यालय प्रयासमा आफूहरू रहेको कांग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। नेपालमा पछिल्लो समय कोरोनाका नयाँ संक्रमित थपिनेको संख्यामा कमी आएसँगै सक्रिय संक्रमितहरूको संख्या पनि घट्न थालेको छ। एक साता अघि 32 जिल्लामा सक्रिय संक्रमित रहेकोमा हाल 30 जिल्लामा मात्रै सक्रिय संक्रमित रहेका छन्। देशभरका 47 जिल्लामा शून्य संक्रमित रहेका छन्। 30 जिल्लामा सक्रिय संक्रमितको संख्या 22,323 रहेको छ। संक्रमण दर घट्यो भनेर लापरवाही नगर्न संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले सबैलाई आग्रह गर्नुभएको छ। गत वर्ष झैँ यो वर्ष पनि भदौ अन्तिम हुँदै असोज लाग्दै गर्दा कोरोना संक्रमणको दरमा कमी आएको थियो। यो वर्ष पनि उस्तै अवस्था देखिएकाले चिकित्सकहरूले सावधानी अपनाउन भनेका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7.5 लाख नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर रहेका सक्रिय संक्रमित मध्ये थप 2,957 जना स्वस्थ भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,52,170 पुगेको छ। गत 24 घण्टामा देशभर 8 जनाको मृत्यु हुँदा 1,095 जनामा संक्रमण पुष्टि भएको छ। बालिकालाई बाल यौन दुरुपयोग गरेको अभियोगमा रामेछापको सुनापति गाउँपालिका 2 दिमी पोखरीका एकजना युवक पक्राउ परेका छन्। बालिकालाई डर त्रास देखाएर आफ्नो घरमा लगेर अस्वाभाविक व्यवहार गरेको अभियोगमा सुनापति गाउँपालिका वडा नम्बर 2 दिमी पोखरी स्थित मैरेका 18 वर्षीय राजकुमार रायमाझी पक्राउ परेका हुन्। पीडित बालिकाले आफूमाथि भएको व्यवहारको बारेमा परिवारका सदस्यलाई जानकारी गराएपछि पीडित परिवारले प्रहरी समक्ष उजुरी दिएको थियो। सोही उजुरीको आधारमा बालिकामाथि बाल यौन दुरुपयोग गरेर काठमाडौँ हिँडेका रायमाझीले सुनापति गाउँपालिकाको केन्द्र हिलेदेवीबाट उनी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापका डीएसपी नवराज ढुङ्गानाले पीडित परिवारले दिएको उजुरीको आधारमा रायमाझीलाई पक्राउ गरिएको बताउनु भएको छ। उहाँले हिजो पक्राउ परेर आज जिल्ला अदालत रामेछापबाट 3 दिनको म्याद थपेर अनुसन्धान अगाडि बढाइएको जानकारी दिनुभएको छ। उनलाई बाल यौन दुरुपयोग कसुरजन्य आपराधिक कार्य अन्तर्गत सजाय हुने बताइएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल। सम्पर्क नम्बर 9869 808874। युवराज दयाल सुनचाँदी पसल, गोलुङजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हातेचौर अगाडि।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। काठमाडौँको नयाँ बस्तीमा ढलले बगाउँदा एक महिला बेपत्ता भएकी छन्। हिजो बेलुका 7:30 बजेतिर ठुलो पानी परेका बेला बाटो हिँडिरहेका अन्दाजी 40 वर्षकी एक महिला चिप्लिएर ढलमा खसेको प्रहरीले जनाएको छ। उनको परिचय खुलेको छैन। हिजोदेखि नै उनको खोजी गरे पनि अहिलेसम्म नभेटिएको प्रहरीले जनाएको छ। यस्तै बागलुङको जैमिनी नगरपालिका 7 जैदीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। हिजो साँझ 6 बजेतिर परेको चट्याङ लागेर स्थानीय 60 वर्षका मुमबहादुर सार्कीको मृत्यु भएको छ। जैमिनीका नगर उपप्रमुख लीला राणाका अनुसार सार्कीको घटनास्थलमा नै मृत्यु भएको हो। चट्याङ लागेर 18 वर्षीय विपना नेपाली, 57 वर्षीय लालबहादुर नेपाली र 60 वर्षीय सहबिरे नेपाली घाइते भएका छन्। यस्तै स्याङ्जा जिल्लाको चापाकोटमा जीप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। चापाकोट नगरपालिका 7 पाङलुङबाट हरिनास गाउँपालिका 6 क्याक्मी जाँदै गरेको ग 2 6 1359 नम्बरको जीप दुर्घटना हुँदा 3 जना गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। कञ्चनपुरमा भारतीय तस्कर समूहको आक्रमणबाट नेपालका 3 जना सशस्त्र प्रहरी घाइते भएका छन्। हिजो साँझ करिब 8 बजेको समयमा दोधरा चाँदनी नगरपालिका 8 को कञ्चबोच नजिकै नेपाल भारत सीमा क्षेत्रमा गस्तीमा खटिएका सशस्त्र प्रहरीको टोलीमाथि भारतीय तस्करको समूहले आक्रमण गरेका हुन्। आक्रमणबाट सशस्त्र प्रहरीको बीओपी कञ्चबोचमा कार्यरत 3 जना जवान घाइते भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 नम्बर गण शैलेश्वरीले जनाएको छ। घाइतेहरूको दोधारा चाँदनी स्थित स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ।
समाचार क्रममा मौसम समाचार। अझै केही दिन देशका धेरै ठाउँमा हिजो जस्तै मेघगर्जनसहित पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। हिजो काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा मेघगर्जनसहित पानी परेको थियो। मनसुन निष्क्रिय भए पनि भारतको पूर्वी राजस्थान तथा पश्चिमी मध्य प्रदेशको आसपासमा बनेको न्यूनचापीय क्षेत्रको प्रभावसँगै स्थानीय वायुको प्रभाव पर्दा हिजो धेरै ठाउँमा मेघगर्जन सहित ठूलो पानी परेको मौसमविद मिन कुमार अर्यालले बताउनु भएको छ। यस्तो अवस्था अझै केही दिन रहन सक्ने मौसमविद अर्यालले बताउनु भएको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। युरोपमा मादक पदार्थको कर दोब्बर पार्न विश्व स्वास्थ्य संगठन WHOले सुझाव दिएको छ। कर दोब्बर पारेमा मादक पदार्थको सेवनमा कमी आउने र क्यान्सर लगायतका रोगबाट हुने मृत्युदर घटाउन सकिने WHOले जनाएको छ। मादक पदार्थको कर वृद्धिलाई क्यान्सरको रोकथाम गर्न उपयुक्त र प्रभावकारी कदम हुने अपेक्षा गरिएको छ। WHOको सिफारिस लागू भएमा मादक पदार्थको सेवनबाट हुने क्यान्सर सहित उच्च रक्तचाप, कोलेस्ट्रोल, कलेजो, मुटु रोग लगायतमा कमी आउने विज्ञहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठन WHOका अनुसार 48 लाख क्यान्सरका रोगीहरू वर्षेनी युरोपमा मात्र भेटिने गरेका छन्। सुझाव कार्यान्वयन भएमा 10,700 क्यान्सरबाट हुने थप मृत्यु घटाउन सकिने प्रक्षेपण गरिएको छ। युरोपका 27 देशमा मादक पदार्थको कर न्यून रहेको छ। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 47 लाख नाघेको छ। कोरोना सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्दै आएको वर्ल्ड मिटरका अनुसार गत 24 घण्टामा विश्वभर 5194 जनाको कोरोना कारण मृत्यु भएको छ। यो सँगै विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 47,11,194 पुगेको छ। यस्तै कोरोनाका कारण विश्वभर संक्रमित हुनेहरूको संख्या 23 करोड नजिक पुगेको छ। गत 24 घण्टामा विश्वभर 3,94,448 नयाँ संक्रमित थपिएका छन्। यो सँगै विश्वभर कोरोनाको कारण संक्रमित हुनेहरूको संख्या 22,97,95,403 पुगेको छ। गत 24 घण्टामा विश्वभर रहेका सक्रिय संक्रमितमध्ये 4,90,679 जना स्वस्थ भएका छन्। यो सँगै विश्वभर कोरोना संक्रमणपछि निको हुनेको संख्या 20,64,34,168 पुगेको छ। हाल विश्वभर सक्रिय संक्रमितको संख्या 1,86,48,292 रहेको छ। र अन्त्यमा केही खेल समाचार। एएफसी महिला एसियन कप 2022 छनौट अन्तर्गत दोस्रो खेलमा नेपालले आज हङकङसँग खेल्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे उज्बेकिस्तानको जेआर मैदानमा सुरु हुनेछ। एसियन कपमा छनौट हुने सम्भावना कायम राख्न नेपाललाई आजको खेल जित्नै पर्ने दबाब छ। समूह एफमा रहेको नेपाल पहिलो खेलमा फिलिपिन्ससँग 2-1 हारेको थियो। छनौटका लागि नेपालले आजको खेल जितेर मात्र पुग्दैन, फिलिपिन्स र हङकङ बीचको खेलमा समेत भर पर्नुपर्नेछ। तीनवटै टोलीले बराबरी अङ्क बनाए नेपाल शीर्ष स्थानमा रहन सक्छ। यसअघि नेपालले हङकङसँग दुई खेल खेलेकोमा दुवैमा हार बेहोरेको थियो। सन् 1986मा भएको पहिलो भेटमा नेपाल हङकङसँग 1-0 र 1989मा भएको खेलमा 3-0ले हारेको थियो। 14 पटक एसियन कप खेलिसकेको हङकङ फिफा वरीयताको 76औं स्थानमा छ। नेपाल 101औं स्थानमा छ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा कोलकाता नाइट राइडर्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई हराएको छ। युएईमा गैराती भएको खेलमा कोलकाताले बेङ्गलोरलाई 9 विकेटले हराएको हो। बेङ्गलोरले दिएको 93 रनको लक्ष्य कोलकाताले 10 ओभरमा 1 विकेटको क्षतिमा भेटायो। कोलकाताका शुभमन गिलले 48 रन बनाए। यस्तै भेन्काटेश आयर 41 रन र आन्द्रे रसेल 0मा अभिजित रहे। बेङ्गलोरका युजवेन्द्र चाहलले 1 विकेट लिए। पहिले ब्याटिङ गरेको बेङ्गलोर 19 ओभरमा अलआउट हुँदै 92 रनमा समेटियो। बेङ्गलोरका देवदूत पडिकले सर्वाधिक 22 रन जोडे। कोलकाताका आन्द्रे रसेल र वरुण चक्रवर्तीले 3-3 विकेट लिए। लकी फर्गुसनले 2 विकेट लिए। जितपछि 8 खेलमा 6 अङ्क जोडेको कोलकाता 5औं स्थानमा छ भने बेङ्गलोर 10 अङ्कका साथ तेस्रो स्थानमा छ। चेन्नई सुपर किङ्स शीर्ष स्थानमा छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। हरेक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध आजदेखि सुरु। आज अन्तर्राष्ट्रिय शान्ति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। काङ्ग्रेसको महाधिवेशन प्रक्रिया अन्तर्गत अझै 13 जिल्लामा वडा अधिवेशन अन्यल। बालिकालाई बाल यौन दुरुपयोग गरेको आरोपमा रामेछाप दिमी पोखरीका एक युवक पक्राउ। काठमाडौँको नयाँ बस्तीमा ढलले बगाउँदा एक महिला बेपत्ता।
बागलुङमा चट्याङ लागेर एकजनाको मृत्यु। युरोपमा मादक पदार्थको कर दोब्बर पार्न विश्व स्वास्थ्य संगठनको सुझाव। र एएफसी महिला एसियन कप 2022 छनौट अन्तर्गत दोस्रो खेलमा नेपालले आज हङकङसँग खेल्दै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।